सायाङको लागि भनेर केही रकम आएको थियो। म्यामको चाहिँ छोरा रिवाज गौतमलाई चाहिँ हाम्रो तर्फबाट, मेरो तर्फबाट र हाम्रो फ्यामिलीको तर्फबाट पनि ढिलै भए पनि जन्मदिनको धेरै धेरै शुभकामना होइन। 54,400 भएको छ। अब त्यो हामी अब म चलाइदिँदिनँ, त्यो पैसा चाहिँ म राखिदिन्छु। अनि यो पनि अझै आउनु आउनु है, खाना खानु आउनु सेलाई होइ।
दुई भारी घाँस खाइ लच्ची गर्छ वन भरी भएको।
ल अघि नै अन्डा खाएको छ अलिकति।
ए कति नाचेको हौ, जिउ पो हल्लिँदैछ त।
हेलो नमस्कार, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा। अनि आज पनि नयाँ स्पेसल भिडियोको साथमा आइसकेको छु। र भिडियो के हो भने छोटो मिठो छ आजको भिडियो होइन। तर स्पेसल आज के को बारेमा भन्ने कुरा त तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। अनि चाहिँ बिहानको कति बज्यो भन्दाखेरि चाहिँ अहिले बिहानको 6 बजिराखेको छ, घाम निस्किसकेको छैन है, पहाडी डाँडामा हो। अनि ठुलो दिमा चाहिँ अहिले कता गइहाल्नु भएछ, यहाँ दिपा र सानो दिमा हुनुहुन्छ। अनि के हो भन्दाखेरि चाहिँ भिडियो चाहिँ सायाङको लागि भनेर केही रकम आएको थियो, त्यसको बारेमा म केही बोल्न गइरहेको छु होइन। हेर्दै गर्नुहोला। के गर्न आएर तिमी किन्नु भ्याउँदैनौ है? स्वामी त घर लिप्न आँटिरहेको रहेछ। म थोरै नाम टिप्नु पर्ने छु। हाम्रो दिमा यहाँ हुनुहुन्छ, टुक्रुक्क बसिरहनु भएको छ यहाँ। अनि दिपा यहाँ माथि हुनुहुन्छ। सायाङ उठेको छैन?
उठेको छैन।
के भयो? आँखा त पुरै मुख धोएन हौ, मुख धो न त।
एकछिनमा।
ठ्याक्कै घाम निस्क्यो, फेरि दिमागमा घामै परेन। बोल्दा बोल्दै आउँछ होला घाम। अघि घाम निस्केको थिएन, अहिले ठ्याक्कै म यो रेडी गरी हिँड्दाखेरिसम्म घाम निस्किसक्यो, माथि आइसक्यो होइन। सानो दिमा यहाँ हुनुहुन्छ, ठुलो दिमा पनि राख्नु भनेको, ठुलो दिमा चाहिँ बिहानै उठेर गइहाल्नु भएछ, हामी अलिक ढिलो उठ्यौँ। अनि यो चाहिँ अलिक छिटो गर्नुपर्ने छ, किनभने यो भिडियो फेरि आजै रेकर्ड गरेर आजै भरे अपलोड गर्नुपर्ने छ पारी गएर, त्यही भएर हो, किनभने ढिलो हुन्छ नि त। अनि यो भिडियो चाहिँ मैले अलिक अस्ति नै बनाउनु पर्ने थियो, तर मैले भ्याइनँ, 2-4 दिन अगाडि नै हो पैसा आएको चाहिँ। अनि यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो अमेरिकामा हुनुहुन्छ, अमेरिकाबाट एकजना सन्तोष गौतम र दुर्गा अधिकारी हुनुहुन्छ होइन। अनि उहाँकोहरूको चाहिँ छोरा हुनुहुँदो रहेछ, सानो बाबु, लगभग 5-6 वर्षको बाबु हुनुहुँदो रहेछ, रिवाज गौतम होइन। यो सन्तोष गौतम र दुर्गा अधिकारीको कोखबाट जन्म भएको चाहिँ नि रिवाज गौतम सानो बाबु हुनुहुँदो रहेछ। अनि उहाँको बाबुको चाहिँ नि बर्थडे रहेछ, जन्मदिनको अवसरमा चाहिँ उहाँहरूले चाहिँ कसलाई पठाइदिउँ त पैसा भनेर सोचिराख्दाखेरि ठ्याक्कै यहाँ हाम्रो सायाङको याद आएछ, ल यो बाबुलाई पो पठाइदिउँ नि त भनेर उहाँले सल्लाह गर्नुभएको रहेछ। अनि उहाँको चाहिँ छोरा हाम्रो सन्तोष गौतम सर र हाम्रो दुर्गा अधिकारी म्यामको चाहिँ छोरा रिवाज गौतमलाई चाहिँ हाम्रो तर्फबाट, मेरो तर्फबाट र हाम्रो फ्यामिलीको तर्फबाट पनि ढिलै भए पनि जन्मदिनको धेरै धेरै शुभकामना होइन, ह्याप्पी बर्थडे भन्न चाहन्छौँ। र उहाँहरूले चाहिँ नेपाली रु 10,000 रुपियाँ पठाइदिनु भएको छ होइन। बर्थडेको अवसरमा चाहिँ अब कसैले अब टाइम टाइममा कसै कसैलाई हेल्प गरिरहनु हुने रहेछ, उहाँहरूको चाहिँ बानी छोराको बर्थडेको बेला पहिला पहिला यता के भन्छ अनाथालयतिर पनि पठाइरहनु भएको रहेछ। अनि यसपालि चाहिँ पठाउनु अलिकति ढिला पनि भएछ ठ्याक्कै बर्थडेको दिन चाहिँ। अनि त्यो भएर अलिक ढिलो भएकोले गर्दाखेरि कसले पठाउँ त भन्दाखेरि चाहिँ हाम्रो सायाङलाई पठाइदिउँ भन्नुभएको रहेछ। र उहाँलाई धेरै धेरै धन्यवाद होइन, हाम्रो तर्फबाट होइन, मेरो तर्फबाट र हाम्रो परिवारको सबैजनाको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद। अनि हाम्रो फेरि पनि एकचोटि जन्मदिनको धेरै धेरै शुभकामना। र यो मैले के भन्न चाहेँ भने फेरि एकचोटि हाम्रो एक वर्ष अगाडि पनि हाम्रो भद्रकुमारी बोजूले युकेबाट पनि केही पैसा पठाउनु भएको थियो बच्चाको लागि भनेर, के के किनिदिनुहोस् होइन। त्यो हामीले किन्यौँ पनि, त्यो कपडा त्यति बेला सकियो उहाँको पैसा चाहिँ होइन। अनि प्लस अर्को हाम्रो फुर्पा लामा युएसए 25,000 होइन। त्यसपछि कविता गुरुङ हङकङबाट पनि 34,400 रुपियाँ पठाइदिनु भएको थियो एक वर्ष अगाडि। पुरानो भ्युवर्सहरूलाई थाहा होला, कसै कसैले हेरिरहनु भएको थियो भने थाहा होला, उहाँले पनि पठाइदिनु भएको थियो। र जम्मा उहाँले चाहिँ के भनेर पठाउनु भएको थियो भन्दाखेरि चाहिँ अब कपडा किन्नु सबै फ्यामिलीलाई अनि भनेर पठाउनु भएको थियो र हामीले त्यो बेला तत्काल किनेनौँ, थियो कपडा होइन, अनि हामीले किनेर पनि राखेको थियौँ। हामी दसैँमा किन्छौँ भनेर दसैँमा म र समितालाई बाहेक दिमालाई र दिपालाई र सायाङलाई गरेर रु 15,000 जतिको सपिङ गरिदिएर उहाँको पैसा चाहिँ हाम्रो सायाङको नाममा चाहिँ 44,400 रुपियाँ बाँकी छ। त्यो मसँग अझै पनि छ। त्यो चाहिँ कस्तो भने टाइम मिलेकै छैन, यहाँ गएर दिपा र म गएर एउटा अकाउन्ट खोलेर फिक्स डिपोजिटमा हालिदिउँला भविष्यको लागि सायाङको लागि भनेर भनिरहेको होइन, त्यो मिलिरहेकै छैन कि। र त्यो पैसा छ पनि होइन, 44,400 अझै पनि छ सायाङको नाममा आएको पैसा। र यसपाला हाम्रो युएसबाट त्यही हो, अब हाम्रो रिवाज गौतम बाबुको जन्मोत्सवमा चाहिँ पठाइदिनु भएको पैसा 10,000 गरेर जम्मा अहिले 54,400 रुपियाँ भएको छ होइन। उहाँले पनि के भन्नुभएको थियो भने कपडाहरू किनिदिनु न भनेर पठाइदिनु भएको थियो र हामीले किनेनौँ उहाँको पैसाले, किनभने केही अगाडि मात्रै हामीले सपिङ गरिसकेका छौँ, सायाङको लागि कपडाहरू किनिसकेका छौँ, अलिक आवश्यक थियो र हामीले नै किनिदिइसकेकोले गर्दाखेरि तत्काल हामीलाई कपडा किन्नु आवश्यक छैन होइन। अलिक दिमा यहाँनिर आउनु नै,
पिरो पिरो भयो।
तपाईँलाई देख्दै देखेन होला यार उसले गर्दाखेरि।
कुमको पिरो भयो।
पिर अर्को छैन हो, म यहाँ सुन्नु म तुवानी त आफ्नो चाँदीमा यता सार्नु पऱ्यो, घाममा यहाँ स्याडोमा पऱ्यो कि सानो दिमा चाहिँ, अनि छोराको पैसा आएको बेला त सुन्नु पऱ्यो नि त आमाले पनि होइन।
मेन कुमको
त्यही भएर मैले चाहिँ यतानिर मात्रै छेउमा बसेर पढेँ। ल अब यहाँ ठ्याक्क बसेर पढेँ होइन। अनि 54,400 भएको छ। अब त्यो हामी अब म चलाइदिँदिनँ, त्यो पैसा चाहिँ म राखिदिन्छु। अनि यो पनि अझै मैले चाहिँ पहिला के भनेको थिएँ भने मैले भविष्यको लागि पनि चाहिन्छ, हामी जम्मा गरिदिइराख्छौँ भनेर थिएँ नि त। अनि अझैसम्म पनि हामीले त्यो पैसा चलाइदिएको छैनौँ। र अब के कति आवश्यकता पर्छ, के कति लुगाहरू कस्तो आवश्यकता हामीले किनिराखेको छौँ, हामीले नै किनिराखेकोले गर्दाखेरि अब धेरै अब उफ्री र थुप्री त किन्नु मिलेन। अब तपाईँ भ्युवर्सहरूले देख्दाखेरि चाहिँ ए एक जोरहरू कपडा किनिदियो टालिदियो, अब के भन्नुहुन्छ भन्नुहुन्छ होइन, तर त्यो भन्नेले भनि नै राख्छ, बुझ्नेले बुझिरहनु भएको छ। र हामीले प्रशस्ति किन एकैचोटि नल्याउनु भन्दाखेरि पसल जस्तो किन थुपार्ने, जतिखेर जे आवश्यकता पर्छ त्यही किन्ने हो कि होइन। वाहियातमा धेरै खर्च किन गर्ने, पैसा भनेको अब आजलाई मात्रै सकाएर भोलिलाई पनि चाहिन्छ नि त, भोलिको दिनलाई पनि चाहिन्छ भनेर हामीले जति जति आवश्यकता पर्छ, के के आवश्यकता पर्छ त्यो किनेर ल्याउने हो होइन। त्यही भएको कारणले गर्दाखेरि अब त्यही भन्न चाहेँ। अब हामी एक दिन अब पक्कै पनि दिपाको अकाउन्ट कस्तो हो त्यो पर उमा भएको, राष्ट्रिय वाणिज्यमा भएको?
वाणिज्यको त ऊ मात्रै हो, सेल्फ ब्याङ्कमा चाहिँ छ।
सेल्फ ब्याङ्कमा चाहिँ छ पर्सनल अकाउन्ट के, त्यो राष्ट्रिय वाणिज्यमा पनि थियो होइन,
अँ। अँ। त्यो चाहिँ ऊ चलाउने मात्रै हो, चल्ती।
त्यो बन्द गरेको छ कि छैन?
होइन, गरेको छैन।
एकचोटि राष्ट्रिय वाणिज्यमा गएर अकाउन्ट खोलेर म चाहिँ अनि यसमा केही एड गरेर होइन, अब 54,400 रुपियाँ छ, टाइम मिलेको बेला हामी गएर यो 54,400मा अझै मैले मेरो तर्फबाट पनि अझै प्लस गरेर अलिक एफडीमा राखिदिने पऱ्यो अब पछिको लागि होइन। अब तत्कालै चाहिँदैन, अलिक पछिको लागि अब 5-6 वर्ष पुग्छ, 5-6 वर्षपछि अब के के कामहरू जस्तै अब कपाल काट्ने त्यति त्यस्तो हुन्छ नि, छेवर सेवर त्यति बेला पनि चाहिन्छ होइन खर्चहरू, त्यसको लागि बरु युज गरौँला। अहिले त्यो सानोतिनो खर्चहरू त हामीले गरिदिइहाल्छौँ। लुगाहरू अब जस्तै अब गाउँघरमा चाहिँ कस्तो भने एकैछिन लुगा लाएपछि एकैछिन मैलो भइहाल्छ क्या, नयाँ लुगा बसिराख्दैन, फेरि मजाले अब धोएको धोयै गर्नुपर्ने हुन्छ, गाउँघरमा यता हुन्छ धुलोमा दल्छ, त्यही भएर लुगा छ अहिले तत्कालै किन्दैनौँ। हाम्रो सन्तोष गौतम र दुर्गा अधिकारीजीलाई पनि हामी त्यही भन्न चाहेँ, मैले चाहिँ भन्न चाहेँ किनभने अब लुगा किनिदिनु भन्नुभएको थियो नि त, त्यो हामीले किनिनँ, मैले यो मैले अब सेभ गरेर राखिदिन्छु प्लस पहिलाकोमै होइन, लुगाहरू मैले किनिदिइसकेको छु, फेरि हामी किनिदिइ नै हाल्छौँ, भयो भने अब दसैँतिर फेरि लुगा किन्नुपर्ने हुन्छ नि त, त्यो बेला पनि अब हामीले नै किनिदिन्छौँ। अब त्यो पैसा चाहिँ हामी जम्मा गरेर राखिदिन्छौँ उसको नाममा आएको पैसा चाहिँ होइन। यसमा प्लस मैले अझै एड गरेर एफडीमा राखिदिने मेरो विचार थियो। अब त्यो चाहिँ दिपा र म चाहिँ गएर गर्नुपर्छ। अब त्यो कस्तो छ अब बाल बचत खाताहरू समथिङ के के हुन्छ ब्याङ्कमा, त्यो मलाई राम्रोसँग जानकारी छैन। भयो भने त्यो गएर अब दिपा र अनि हाम्रो दिपा र सायाङको जोइन्ट एकाउन्ट बनाएर हाल्ने चाहिँ विचारमा छु म होइन। त्यस्तै हो दर्शकवृन्द, भन्दै लास्टमा फेरि एकचोटि धेरै धेरै धन्यवाद उहाँहरूलाई होइन, सन्तोष गौतम, दुर्गा अधिकारी प्लस हाम्रो रिवाज गौतम सानो बाबु, उहाँको फ्यामिलीलाई जहिले पनि राम्रो भइरहेको होस् हाम्रो तर्फबाट होइन। Thank you so much. र पोहोरको हाम्रो फुर्बा लामा, त्यसै गरी कविता गुरुङ हङकङ, त्यस्तै होइन युएसएबाट फुर्बा लामा हुनुहुन्थ्यो, अनि पदम कुमारी बोजू युकेबाट, उहाँले पनि पठाइदिनु भएको थियो पोहोर, उहाँलाई पनि फेरि पनि एकचोटि हामी सम्झाउन चाहेँ होइन, हामीले बिर्सेको छैनौँ भन्दै अब कन्टिन्यू भिडियो हेर्दै गर्नु होला। अब हामी खानासाना बनाउँछौँ, खानाहरू खान्छौँ। अब यो मात्रै होला भिडियो, छोटो भिडियो होला होइन। अनि फेरि तपाईँलाई कस्तो छ भने हाम्रो किचनको भिडियो हेर्ने बानी छ होइन, हेर्दै गर्नु होला है त। समिता चाहिँ यहाँ घर लिप्न थालिसकेछिन्, लाइटै पुगेन है। अनि खाना यो लिपिसकेर हामी खानाहरू कचकचक अरू बेला छैन, छट छट खिचेर अनि यो भिडियो एडिट गरेर अपलोड गरिहाल्नु पर्ने छ। आफै हिँड्दै आएछ। ओ साया यहाँ आची ची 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 के हो त्यो? मै छुइस इसार छ। सायाङ बल्ल आज चाहिँ ढिलो उठो, घाम निस्किएर होइन। आपा गरेछ केटोले आपा। दर्शकवृन्द हामी चाहिँ यो उसिनिदिन्छौँ अब होइन। आज हामी बोइल अन्डासित भात खाने हो दालसँग होइन, ट्याक्क लाएर। किनभने नि त्यो पानी हालेपछि अन्डा पछारिँदो रहेछ क्या, तिमीले स्केल हुँदैन कि फट्ट छोड्यो भने ट्वाक्क हुँदो रहेछ, के अरे फुट्दो रहेछ क्या अन्डा पछारिएर।
अब अन्डा यत्तिकै पाक्छ।
ल अब धेरै पनि नहाल्नुपर्ने रहेछ पानी, पछारिएर फुटिँदो रहेछ। ल अन्डा पाक्छ, हेर्दै गर्नु होला। यहाँ के अरे आगो बढी भयो क्या कि एउटा अन्डा कि कतिवटा फुटी गएछ दर्शकहरू है, उम्लेर पनि फुट्छ होला भन्दा भन्दा फुटी त गएछ एउटा कुन चाहिँ अन्डा, एउटा फुट्यो कि कतिवटा फुट्यो अब या।
ए बाबुजु, म कुरा चाहिँ झाकोले झाक्नु।
त्यो कहाँ खिच्नु गयो ढिलो गरेर तिमीलाई पन्जा लाउनै
सायाङ नै हाँस्दैछ शान्तिमा म पन्जा लाउनु।
पन्जा लाउन नजाने भन्छु अर्कोपट्टि, अहिले अर्कोपट्टि सुँगुर चारो लाउनु उसिन्दै हुनुहुन्छ को, अनि सिस्नुले चिल्छ भनेर लाउनुहुन्छ को त्यो
माथि चाहिँ पैसा उठेर नाच्दैछ। गोलो चिसो।
उसिन्दै हुनुहुन्छ भित्र। सायाङ चाहिँ ऊ माथि बसेर घाममा बसेर ऊ माम खाँदैछ, उसलाई चाहिँ मामै चाहिन्छ खालि। पाक्यो होला, धेरै उसिन्नु हुँदैन, यो फेला ठुलो धोरो फेरि हुन्छ होइन। के हो निकालौँ,
एकछिन एकछिन एकछिन।
यो फुटेछ यी खत्तम हो गयो भने पानी तताइदिनु पऱ्यो चाहिँ एकछिन ल्याउँदै गरोस्। अन्डा केलाउँदैछौँ हामी,
पाकेको छैन रहेछ, गिल्लो न गिल्लो।
पाकेको छैन कि यो अन्डा के हुन्छ दर्शक, खालि गिल्लो हुन्छ होइन, पुरै धेरै पाके जस्तो। बोक्रो पनि फलात फुलुत औसो त अन्डा सिधै आउँछ। के भए होला यस्तो यो अन्डा, धेरै बासी भएको अन्डा होला यो, बिग्रेको है।
छ्या, यो अन्डा त म घुरानतिर को खाइसक्यो नि खाइछ होला।
हाम्रो भात भाँडा उम्लिरहेको छ, भात पाक्दैछ। ल अन्डा चाहिँ केलाइसकेको अवस्था, दुईवटा चाहिँ बिग्रियो है, एउटा सायाङले खायो, एउटा समिताले। अब यो पुग्छ होला पोख्नु चाहिँ, यो फ्राई गर्ने हो अब।
पोन चख्या होला।
फुटीको सबै अन्डा उसिँदैन। आउनु है, आउनु है, खाना खानु आउनु है, सेलाई है। फुच्चे कन्नु पुछेन है तिमी पहिला।
भेन भोरि सिम त छाम हामीना। सेर्पा पोकेमा मको उझेल छिको तुमदा मसे पोकेमा एमको ए ठाङ्न भको टन त भम त सफा।
ए, त्यो छ्यानुम त। त्यो ल्याइदिनु।
पोका ए, पोका लोबा जामा छि।
त्यो राले ल्याइदिनु है, राले। ए, यता आउँछ है फेरि।
भचारो।
बुढी झुन्डो। लु।
आयो, आयो।
उ दिएन हौ।
ल, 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 ल।
परमाले सबै लिङ्गा ची खाइचिको छि खमने। इनामा भएम त का? ले छिमिम बुढा सजामा सुरुती, बिरी, खैनी पिङा। को दाब्ला छाबको त को यहाँ भर इत्ता जेठा छिप्न इक्लै नपि जेठा छाबने तमा मितु सिरा पि ठुलो ठुलो अछेरा खमा हिप्पा।
ल। खाने।
पोको जेठान बारी घाँस सास कि कोले मको, केसन कि घाँस नको।
खाइचिर्छ?
दुई भारी घाँस खाइ लच्ची गर्छ, थेपा बन भरी मको। आम घरेरी मितुका भित्र चित्तुको बन भरे म चाहिँ भचारो।
ए। पक्री। देख्दैन छ अनि यता आमाको माग्छ यार। आमा।
मै खोम भेराइमा दुधु वरमा
हो त आमा।
आम।
त्यहीँ राख्नु रे हो। ल, अघि भर्खर खाएको छ। भर्खर खाएको छ, भर्खर खाएको छ कि अघि, अनि त्यही भएर के त्यो अघाएको छ र। अघि नै अन्डा खाएको छ अलिकति।
ए।
मोमो चिहो चिहो।
जबेनी ससारम। यो जति बुमछु डिलो। गेसाकोमा छुटेर बसेको मिना यामा यामा छ। खले छ्याप्पे अगालो ने परिका रहेछ। कहिले बिरामी सासूले पो हिँड्दो रहेछ। खलो माइली खोदागी। अर्को स चाचामा स छिननी नखसा अथ होइ होइ हल्ला क्या नखा चिप्स। जम्मै खाती ल्याउँदै। दाल पाकादिने। त्यति तिउनै त पुग्नै पर्ने नै। भात र तिउन हामी सरी चाहिन्छ।
दिँदैछ क्या टोड्याङ कि ड्याङ अगाएछ क्या यो।
अहिले त
अनि एक दुई घाँस म चटपटे मितो किम सा खाइलो ngako बनामु किमको।
अझ भात पनि खान्छ अनि चटपटे पनि अनि अन्डा पनि अनि भुट्छ कहाँ कसो।
भात पनि भर्खर भर्खरै खाएको थियो भात पनि। ढिलो उठ्यो नि त आनानी भानानी अगाडि त उठेको नि यो।
क भान को बेला।
अँ, भो उठेर त भात मात्रै दिँदै गरेको।
क मितुको भान हुकर्नी एमखिम।
अँ ल, म पनि खानु पऱ्यो। कता लुक्यो मेरो पछाडि चाहिँ समिता चाहिँ खाँदै हुनुहुन्छ, दिपाहरू दिमाहरूले पनि ट्याक्क।
पछाडि मेरो अगाडि बस्छ नि, उँभो फर्केर बस्नु न।
यहाँ उज्यालोपट्टि फर्क्यो कि म नदेखेर ऊ सेडो हुन्छ नि त।
अलिक लाज पनि हुनुपर्छ अर्काको मान्छेको अगाडि बस्नु।
अलि यता आउनु, अलि यतापट्टि तिमी।
अर्को
मैले खाँदैन अब, छोडिदिनु, यता राखिदिनु त, भराइदिन्छु। हस् ल।
यो एकदम झेम गोबिला साटका छ।
र
सारी।
गयो यहाँ, यो भरे नाश हुन्छ अन्डा। नाश पो हुन्छ। सबै छलाएर फ्याँक्दै।
खाँदैन के ऊ?
हेर्नु मात्रै।
खेल्दैछ ऊ केटो, अघि नै खाँदै आएको नि, पुरा गरेर।
सन्त मालेको
अब म टिप्नु जाने भरे, एकछिन भएमा जानु पऱ्यो। कति नाचेको हौ, जिउ पो हल्लिँदैछ त। नहल्लिकन
हल्लिन्छ त अनि।
यसो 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 गर्छ नि।
चम्चीले मुछेको हलिहाल्छ नि, होइन? हल्लिन्छ हौ।
छानु न हौ,
ल के भन्छ?
नकचरी हुँदैछ होला नि स्याङ त।
छ त नि।
सपनामा त मैले त खोर्सानी पो रोपेको थिएँ हौ साँच्ची त, बरन्डैभरि के हुन्छ त हौ?
हिजो कुरा गर्दै आएको थिएँ भरे नि।
छुल भनेको के हो?
ढाका
स्याङ यहाँनिर अघि
त्यो अगाएको रहेछ नि, कहाँ हुन्छ भात आ गर्नु थाल्यो नि।
छैन दिन्न,
तातोले त झन् मुखमा के
खानु न। दिमाग पनि पोतो कति मजा लागेको छैन आँखमा लु। ला आज मलाई छिटो भोक लाग्छ भने।
ल खाइदियो,
भात पनि खायो न।
खाजा बोकेर जाऊ च्याउ टिप्नु।
कहाँ त्यहाँ हाम्रोमा हिँड, छिटो हिँड त, तल त बोक, म टिप्छु। अलि ठुलो हो त, छिटो छिटो, यत्रो यत्रो
यहाँ छ होला।
त घर भत्काएँ स्याङ, म लिप्छु, तेरो वाखरले भत्काएन, हल्लिँदैन म कुटाएको
पानी परेर घाम लागेको लाग्नु त भलाउनु पर्ने।
भरे भेटेँ भने जान। म त एक्लै त तलतिर त फेरि गर्नु होला खतरा।
खाइयो दर्शकहरू, माम खाइसकियो होइन, ठुल्तीमा सक्नु भएको छैन। त्यो दर्शक आजको भिडियो यति नै हो होइन। अब यो हतार हतार एडिट गरेर आज अपलोड गरिहाल्नुपर्ने छ, किनभने भिडियो छैन अरू, यो आजै हाल्नुपर्ने यो भिडियो, त्यही भएर हतार हतार एडिट गर्दैछु होइन। भन्दै अब नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउनेछौँ। त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला, यो भिडियोलाई लाइक सेयर गरिदिनु होला, सोसियल मिडियातिर सेयर गरिदिनु होला होइन। भन्दै आजलाई चाहिँ भने बाई बाई है त सबैजनालाई।
पानी बिना तिमीले लुगा भिजाउनु भएको यहाँ अब अहिले त मजा लुगा धुन भएन है, सबै बालुवा यी बालुवा
सबै भुइँभरि झर्छ अनि।
कसले झार्छ भुइँभरि चाहिँ?
मैले त सुकाएको झराउँछ।
फेरि त्यो टिपेर फेरि धोएर सुकाउनुपर्छ यहाँ, भुइँमा झऱ्यो भने त माटो लागिहाल्छ नि, त्यो हावाले झारेको होला नि।